यो मैच्याङ त के विधि राम्री मुहार कुर्नेको जुन जस्तो, यो मैच्याङ त के विधि राम्री मुहार कुर्नेको जुन जस्तो, मुसुकै हाँसेर बोलेको बोली त कोइलीको धुन जस्तो, मुसुकै हाँसेर बोलेको बोली त कोइलीको धुन जस्तो, लठ्यायो लठ्यायो मलाई मैच्याङको बोलीले लठ्यायो, लठ्यायो लठ्यायो मलाई मैच्याङको बोलीले लठ्यायो। हाम्रो त घरको कौसीमा गौथली जोडीले।
टसी थर्चेलिङ गुम्बाका करुणा मणि आमा समूह यहाँहरू सम्पूर्ण 4 2861 ढुल सपुख्री लोको पावन अवसरमा हुन गइरहेका बृहत सांस्कृतिक कार्यक्रमहरूमा लसो फ्याफुल्ला नमस्कार। यस बृहत सांस्कृतिक कार्यक्रममा सुचारू सञ्चालन हुन गइरहेका छन्। हाम्रा सम्पूर्ण अतिथिगण, कलाकार सम्पूर्ण यस स्टेजमा उपस्थित भइसक्नु भएको छ। साथै टाढा टाढाबाट छु। यसै क्रममा नेपाली काङ्ग्रेस लिसुङ्गु पाखर गाउँपालिका अध्यक्ष श्री जेठा तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेकपा एमाले लिसुङ्गु पाखर गाउँपालिका कमिटीका अध्यक्ष श्री पालिका वार्ड नम्बर 7 का अध्यक्ष श्री दिनेश लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुनला गोम्बा ग्याजे डबाजे लुम्बो दरबा चल्डा बल्दानी सिमजे नमजे लगन डबे बला।
समुद्घाटन कार्यक्रम भइरहेको हुनाले सम्पूर्णले ताली बजाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अतिथि आसन ग्रहणकै क्रममा हाम्रा लिसुङ्गु पाखर वार्ड नम्बर 7 का श्री लक्ष्मण घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी बुद्धिजीवी नेकपा एमालेका पूर्व गाउँ कमिटी अध्यक्ष श्री बुद्धिमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चला।
श्री अमित लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा आयोजक कमिटीका साथीहरू, तपाईहरू जहाँ भए पनि सम्पर्कमा रहिरहनु होला। हाम्रा तम्बखोर साथका तम्बखोर समितिका सदस्यज्यूहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोह्रौँ किलोको तम्बखोर समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँहरू जहाँ भए पनि स्वागत मन्तव्य राखिदिनु र स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा बुद्धिजीवी समाजसेवी ठुलो पाखरका श्री सिंहबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा तम्बखोर दिनुहुन। आयोजक कमिटीका साथीहरू,
एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न जरुरी छ र त्यो हस्तान्तरण गर्ने कार्य, यो पुस्तान्तरण गर्ने कार्यको लागि तपाईँ हाम्रो काँधमा त्यो जिम्मेवारी थपिएको छ। र यसै क्रममा हाम्रो गाउँपालिका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिकाका टोली हुनुहुन्छ, उहाँले जे जसरी हामीलाई सहयोगहरू सरसल्लाहहरू दिइरहनु भएको छ, पक्कै पनि हामी त्यसको आभार कृतज्ञता उहाँलाई व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले आफ्नो व्यस्तताको बावजुद आजको यस कार्यक्रममा आइदिनु भयो, हाम्रो अनुरोधलाई स्वीकारिदिनु भयो। पक्कै पनि तपाईँको यो उपस्थितिले हामीलाई थप ऊर्जा मिलेको हामीले महसुस गरेका छौँ। र यो ल्होसारको पर्व सुरु हुँदै गर्दाखेरि यहाँहरू सम्पूर्णमा यो नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाइरहोस् भन्ने कामना व्यक्त गर्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरा दुई चार शब्दहरूलाई यही बिट मार्न चाहन्छु। हस्, धन्यवाद।
हिमाली गाउँको सेरपिनी कान्छी, हिमाली गाउँको, हिमाली गाउँको सेरपिनी कान्छी, हिमाली गाउँको।
खोइ त ताली, यहाँहरू सबै सेलाउनु भयो कि क्या हो?
भेर भयो लिस्तीको मन भिरीमा होए, भेर भयो लिस्तीको, लिस्ती गाउँ घर छोडेर, लिस्ती गाउँ घर गाडीको सहारा गाडेर होए, गाडीको सहारा।
बेर्दै म आउँदा होइ गुम्बाई बेर्दै।
चाहनुहुन्छ भने यता अगाडि आएर टार्न सक्नुहुनेछ।
यो चाहिँ ठुलो पहाड मेलामा होइ, यो चाहिँ ठुलो पहाड लोसर बेलाको मेलामा, लोसर मेलाको गारेर राखौँ रमाइलो दाजुभाइ गारेर राखौँ। सालगारी बाटो नलगारी आयो सालगारी बाटो घुम्तीमा जन्म मेरो भयो होइ घुम्तीला जन्म। तपाईँ कहाँको हामी कहाँको तपाईँ कहाँको ठुलो पहाड गुम्बामा भेर भयो है ठुलो पहाड गुम्बामा भेरगार भएको बेलामा भेरगार भएको नाच्छौँ हाँसौँ देशमारी होइ नाच्छौँ हाँसौँ। सिन्धु त पालाचोक जिल्लामा होइ सिन्धुला पाल्चोक घुमेर आउँदा किल्लामा घुमेर आउँदा यो चाहिँ ठुलो पहाड गुम्बामा यो चाहिँ ठुलो पहाड कगलिनी डाँडाको सेरोफेरो कगलिनी डाँडाको बिचमा रहेछ चौधारी होइ बिचमा रहेछ हाम्रो त माया लाउँ भनी दाजुभाइ हाम्रोलाई माया पाएन मैले गाउँतारी पाएन मैले। ए नाचेको हाँसेको राम्रो छ है नाचेको हाँसेको
मुडे मुडे निवासी, मुडे निवासी हाम्रा स्थानीय कलाकार चुम्नाबाट धेरै भाइरल हुनुभएका वीरबहादुर विकलाई धन्यवाद दिन चाहन्छु।
आज मर्छ त भोलि मर्छ आज रमाइलो गरेर राखौँ। शेर्पा दाइको नाकले ढुङ्गा शेर्पा दाइको शेर्पिनी कान्छीलाई फकाउन है शेर्पिनी कान्छीलाई शेर्पिनी कान्छी ठुली है शेर्पिनी कान्छी। ए नजनै हो कि हाँसाउन नजनै हो कि लासाको जुनीमा आजको दिनमा लासाको जुनमा ए गरेर राखौँ रमाइलो है गरेर राखौँ। पानीला पार्यो रिमी र जिमी पानीला पार्यो ए घाममै लागे त घमाइलो घाममै लागे घाम लागे पनि त नलागे जस्तो घाम लागे पनि ए लागेन मलाई रमाइलो है लागेन मलाई। भन्दै अहिलेको लागि म
फेरि आउने बाचा गर्दै
फेरि पुनः फर्किने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा यस मूल ल्होछार आयोजक समितिका सहसंयोजक कमल दर्नालज्यूले पनि उहाँलाई रु 1000 सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
काङलाको बाटो काङला कुमुलो दुम्नाको ठुलो काङलाको बाटो काङला कुमुलो दुम्नाको ठुलो बाहिरी त मनमा हाँस खेल गर्छु भित्री मनमा धनकै भाला झुल्याउला मायालाई भुल्याउला धनकै भाला झुल्याउला मायालाई भुल्याउला।
हाम्रा वीरबहादुर विकाज्यूलाई लिसङ्गु पाखर वार्ड नम्बर 7 16 किलोका
कलकत्ता गङ्गा केस मेरो बङ्गा टेबुलमा ऐना छ।
लिसङ्गु पाखर 7 ठुलो पाखरका छिरिङ तामाङज्यूले रु 1000 सहयोग गरिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कलकत्ता गङ्गा पिराती मैले नलागो होइन तकदिरमा रहेन छ। धनकै भाला झुल्याउला मायालाई भुल्याउला धनकै भाला
भएकोमा हृदयदेखि नै धन्यवाद। हाम्रा वीरबहादुर विकाज्यूलाई लिसङ्गु पाखर 5 18 किलोका चिना तामाङज्यूले रु 505 सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
परविषमाथि खोर्सानी बारी फर्मानु पर्दैन। परविषमाथि खोर्सानी बारी फर्मानु पर्दैन। तिमी पनि केटी हामी पनि केटा डर मान्नु पर्दैन।
लिसुङ्गु पाखर 7।
धनकै भाला झुल्याउला।
भुल्याउला धनकै भलो जुल्याउला मायालाई भुल्याउला। सालगाडीबाट मालगाडी आयो गुम्तीमा लिएर भयो। सालगाडीबाट मालगाडी आयो गुम्तीमा लिएर भयो। तपाईँ सखाको हामी सखाको लोसारमा भेट भयो। धनकै भलो जुल्याउला मायालाई भुल्याउला। धनकै भलो जुल्याउला मायालाई भुल्याउला।
ताली।
विशेषता भएको जात, छुट्टै विशेषता भएको, अलि बेलक खालको, अलि बेग्लै खालको चाहिँ जात। हामी तामाङ बिचतै रमाइलो जात पनि हो, बिचतै रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, नाच्नु पर्ने खालको जात पनि हो। र त्यो मात्रै नभएर हाम्रो छुट्टै विशेषता भएको आफ्नै चाहिँ खोर लो भएको भनौँ न, 12 वर्ष भएको होइन, आफ्नै वर्ष भएको, आफ्नै छार लो भएको कुनै जातको त्यस्तो मैले अहिलेसम्म खासै देखेको छैन। हामी तामाङको चाहिँ आफ्नै किसिमको चाहिँ जात छ, के अरे वर्ष छ, नयाँ वर्ष लो भन्छौँ हामी जसलाई। यसपालि ढुक लो, ए ढुल लो सपुख्री, ढुल ढुक ता लुक टे झ्याखी फक झिवालङ तक यही ढुक ढुल गरेर चाहिँ 12वटा लो क्रमशः फेरिरहन्छ। यसै क्रममा यसपालि आजबाट हामी ढुक लो प्रवेश गर्दैछौँ, सपुख्री लो प्रवेश गर्दैछौँ। यो ढुक लो अर्थात् सपुख्री लोको पावन अवसरमा सम्पूर्ण तामाङवासी र यो लोसार कार्यक्रम हेर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीहरूलाई सोनाम लोसारको शुभकामना। लासो लोसारलाई ज्याबा ढन्बा।
पाखरको पालिका स्तरीय लोसार कार्यक्रम मनाइरहँदा हामीलाई साँच्चै नै यो लिसोङको पाखर पालिकाले यो ठुलो पाखरमा लोसारको एकदम चाहिँ तपाईलाई न्याय दिएको जस्तो लाग्दछ। हामीले यहाँ हेऱ्यौँ यता झिलिमिली एउटा यो छेर्जोङ यो नेपालीमा माने भन्छ, यो साथै लिसोङको पाखर पालिकाको सबैभन्दा बेसी माने भएको पालिका ठुलो पाखरै हो। त्यसकारण यो लोसारको यति महत्त्व छ कि यो पालिका स्तरीय के लोसार मनाउँदै रहँदा यो ठुलो पाखरलाई न्याय दिए जस्तो लाग्दछ। र हाम्रो पालिकामा सबैभन्दा बेसी जनसङ्ख्या र सबैभन्दा ठुलो वडा ठुलो पाखरै हो। त्यति मात्र नभइकन हाम्रो पालिकामा सबैभन्दा पहिला यही अगाडिको high school Shri Kakaling Harsiddhi secondary high school महावी स्कुल यो हाम्रो पालिकाको सबैभन्दा जेठो स्कुल पनि हो। म यही स्कुलमा पढेर शिक्षा हासिल गरेँ 10 कक्षासम्म। म 6-7 वर्षसम्म यही स्कुलमा चाहिँ मैले अध्ययनरत गरेँ र यही ठुलो पाखरका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरो साथीहरूलाई म राम्रोसँग चिनजान पनि छ। हामी लिसोङको पाखर पालिका र ठुलो पाखरको लागि सिन्धुपाल्चोक जिल्लाको लिसोङको पाखर एउटा पालिकालाई नमुना पालिका बनाउन चाहन्छौँ हामी। त्यसकारण यो लिसोङको पाखर आयोजना लोसार कार्यक्रम आयोजनालाई हामी धन्यवाद दिन चाहन्छौँ कि यसकारण धन्यवाद दिन चाहन्छौँ कि आज हामी विभिन्न दलका के काङ्ग्रेस, के एमाले, के माओवादी, के सम्पूर्ण दल र बुद्धिजीवी समाजसेवीहरू सब एउटा यो लोसार कार्यक्रमले चाहिँ एउटै मञ्चमा समावेश गराएको छ। त्यसकारण हामी यो मञ्चबाट हामी एकैबद्ध जान चाहन्छौँ कि लिसोङको पाखरलाई, ठुलो पाखरलाई हामी यो सिन्धुपाल्चोक जिल्लाको नमुना पालिका र विकासको चाहिँ अगाडि बढाउने हामी प्रयत्न गर्दछौँ। हाम्रो पार्टीबाट सदैव लिसोङको पाखर, ठुलो पाखरलाई चाहिँ विकासको निम्ति हरेक यहाँको जनताको निम्ति र जनजाति यहाँको पहिचानको लागि धर्म जनजाति धर्म धार्मिकको पहिचानको लागि हाम्रो पार्टी सदैव हिजो पनि आज पनि भोलि पनि साथ सहित रहनेछ भन्ने मैले ठुलो म विश्वास दिलाउन चाहन्छु।
यसमा चाहिँ हाम्रो कस्तो भने सबै दाजुभाइ बाजे आमा मुबा दाजुभाइ सबै तालिम बजाएर नति नाचु है नाचु। छेका छेका पाले छेक्दैन पैसाले आँखा देख्दैन। छेका छेका पाले छेक्दैन पैसाले आँखा देख्दैन। एक फेर बाटो जुनीको भोलि त के को हुने, एक फेर बाटो जुनीको भोलि त के को हुने। बजाइदियो ताली तारा माया कहिले नमारा, बजाइदियो ताली तारा माया कहिले नमारा। उमेर 16-17 मान्छेको त्यो झन् खतरा, उमेर 16-17 मान्छेको त्यो झन् खतरा। सुनकोशी खोलाको बागरा मैचाङको तेरो सुनकोशी खोलाको।
पनि गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। हिजो कुनै बेला काठमाडौँको टुँडिखेलमा मात्रै सीमित रहेको यो सोनाम ल्होछार कार्यक्रम आज गाउँ गाउँ बस्ती बस्तीमा पुगिसकेको छ, टोल टोल समुदाय समुदायमा पुगिसकेको छ। आयोजक कमिटीका साथीहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यतिले मात्र हाम्रो अभियान सफल भएको छैन। हाम्रो समुदाय टोल टोल चौर चौरमा नभएर घर घरबाट सुरु गर्नुपर्छ। विगतमा थुप्रै दमन भएको थियो, विभेद भएको थियो। त्यो विभेदको बावजुद पनि हाम्रो पुर्खाहरूले यो लो मान्ने परम्परालाई यथावत राख्यो।
अहिले पनि हामी जता गए पनि हामीलाई सोध्ने गर्दछ, तपाईँ कुन लोको भनेर। लो भनेको वर्ष, यो एउटा हाम्रो परम्परालाई जीवित राख्ने एउटा बानी हामीले बसाल्न सक्यौँ भने हामीले धेरै राम्रो काम गर्न सकिन्छ भन्न म चाहन्छु।
स्वयंसेवक साथीहरू, यो घेराभन्दा बाहिर घेराभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई साइड लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू।
बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको। मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको। उठ्दै बस्दै नाचेको देख्दा पारुले कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौँ नाचौँ लाग्यो। मै पनि डम्फुको तालमा नाचौँ नाचौँ लाग्यो। मै पनि टुकुनाको धुनमा नाचौँ नाचौँ।
पूर्ण उपस्थित महानुभावहरूलाई म के स्मरण गर्न चाहन्छु भने आज लोसार यो ककलिङमा फेरि बिउताउन सफल हुनुभएको छ। यो लोसारलाई सुरुवात गर्नुभएकोमा हाम्रा ड्यासमा आसीन सूर्यबहादुर लामाजी हुनुहुन्छ। उहाँ पूर्व यो ठुलोपाखर गाविसको अध्यक्ष हुनुहुन्छ। उहाँलाई कृपया यो लोसार कार्यक्रमलाई अगुवाई गर्नुभएकोमा उहाँलाई जोरदार तालीले स्वागत गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। कुरो 2057-58 सालमा हो। म यसै ठाउँमा एसएलसी पढ्नको लागि ट्युसन पढेको विद्यार्थी थियो। त्यति बेला यही ककलिङ डाँडामा यसरी नै लोसार कार्यक्रम आयोजना भएको थियो। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी जति रूपमा परिवर्तन हुनु पर्थ्यो त्यो परिवर्तनको सङ्घार आज हामीले देखिरहेको छैन। 57 सालमा हामीले बृहत रूपमा लोसार कार्यक्रम जसरी गर्यो, फेरि त्यसको 15 वर्ष ठिक पछाडि त्यस्तै लोसार कार्यक्रम गर्न मात्र हामी सफल भयौँ।
तर्फबाट तपाईहरु सम्पूर्णमा हाम्रो शुभकामना सहित तपाईहरु सबैले सम्पूर्णलाई यो लोछार राष्ट्रिय लोछारको तर्फबाट र हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरु सम्पूर्णलाई शुभकामना छ। विशेष म धेरै कुरा गर्दैनौँ किनभने सबैजनालाई नाच गानामै व्यस्त होला जस्तो छ। तामाङको विषयमा म तिनवटा कुरा मात्रै तपाईहरुसँग जोड्न चाहन्छु। तामाङको विशेषता हामी जहिले पनि तामाङै रहनुपर्छ। कतिपयले हाम्रो तामाङको जनसङ्ख्या चाहिँ घट्ने गरी तामाङ नभनेर तामाङ जसको नाम छ त्यसको पछाडि बोमजान, बाख्रिन यी कुराहरूले काटेर सजाएर अझ तामाङको बहुमत गर्नको लागि पछाडि आफ्नो नामको पछाडि चाहिँ तामाङ भन्ने शब्द लेख्नुहोला। र कतै कतै त्यस्तो नाम बिग्रेको छ भने सिडिओले 80मा चाहिँ त्यो नाम सजाउनको लागि वडाबाट सिफारिस लगेर कसै कसैले मोक्तान लेखेको छ भनेदेखि कसैले बोमजन लेखेको छ भने त्यसमा चाहिँ वडा अध्यक्षको सिफारिस लगेर तपाईँले नाम सजाउनु सक्नुहुन्छ। त्यसमा हाम्रो तामाङ भनेर राख्यो भने तामाङको बहुलता चाहिँ एकदमै अगाडि हुन्छ।
ल सबैजना नाचो है प्लिज। त्यो पारी डाँडामा हिउँ पर्यो, आछि चिसोले तिमी जाडो हो। त्यो पारी डाँडामा हिउँ पर्यो, आछि चिसोले तिमी जाडो हो। तिन पानी खाउँ कि चार पानी खाउँ, कि म तिमीसित पिरती लाउँ। तिन पानी खाउँ कि चार पानी खाउँ, कि म तिमीसित पिरती लाउँ, कि म तिमीसित पिरती लाउँ।
ताली है ताली।
गरौँला यसपालि घर जम गरौँला, हो यसपालि घर जम गरौँला। त्यो पारी डाँडामा हिउँ पर्यो, आछि चिसोले तिमी जाडो भयो। तिन पानी खाउँ कि चार पानी खाउँ, कि म तिमीसित पिरती लाउँ, कि म तिमीसित पिरती लाउँ। आछि चिसोले तिमी जाडो, त्यो पारी डाँडामा हिउँ पर्यो, आछि चिसोले तिमी जाडो भयो। तिन पानी खाउँ कि चार पानी खाउँ, कि म तिमीसित पिरती लाउँ। तिन पानी खाउँ कि चार पानी खाउँ, कि म तिमीसित पिरती लाउँ, कि म तिमीसित पिरती लाउँ, कि म तिमीसित पिरती लाउँ। धन्यवाद। यसपालि घर गरौँला। मन पर्ने मैछाङलाई रोजौँला, यसपालि घर जम गरौँला। मन पर्ने मैछाङलाई रोजौँला, यसपालि घर जम गरौँला। टुङ्गरडम बजाउँदै सगुन राखेर लैजाउँला, टुङ्गरडम बजाउँदै सगुन राखेर लैजाउँला, सगुन राखेर लैजाउँला। ओ हो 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 लासो, ओ हो हो लासो। नाच्ने है तपाईँहरू नाच्ने। भिड भयो मेलैमा नाचौँ हामी छमछमी। भेट भयो ठुलो पाखरमा नाचौँ हामी छमछमी। मैछ्याङ रहेछ अप्सरा जस्तै लैजाउँ आमालाई बुहारी। मैछ्याङ रहेछ अप्सरा जस्तै लैजाउँ आमालाई बुहारी, लैजाउँ आमालाई बुहारी। ओ हो हो लासो, ओ हो लासो। शिरमा शिरबन्दी नाकैमा झुम्के फुलाकी, शिरमा शिरबन्दी नाकैमा झुम्के फुलाकी। यो आउने वैशाख महिनामा वैशाख मेरै होला कि, यो आउने वैशाख महिनामा वैशाख मेरै होला कि, वैशाख मेरै होला कि। ओ हो हो हो। मन पनि मैछाङलाई रोजौँला, यसपालि घर जम गरौँला। मन पनि मैछाङलाई रोजौँला, यसपालि घर जम गरौँला। टुङ्गरडम बजाउँदै सगुन राखेर लैजाउँला, टुङ्गरडम बजाउँदै सगुन राखेर लैजाउँला, सगुन राखेर लैजाउँला। हो हो हो। धन्यवाद। फेरि पनि तपाईँहरूलाई ह्याप्पी लोसार सोनम लामा सरको फ्याफुलजी सम्पूर्णलाई।
अनि माझमा रेडियो अनि घर दैलोमा रोज मुक्तान अनि म बिना साथमा स्रष्टा दाजु छैन।
त्यतिखेर प्रगतिलाई खुसी ठान्छु, धनको बाला सम्झिँदा म हर्मान्छु। फिकर गरिटो मायाले म पाउला, मेरो केसको रहस्यले तिमीलाई झुलाउला।
आँखा त लोभी मन भयो पापी राम्रीलाई हेर्दछ। आँखा त लोभी मन भयो पापी राम्रीलाई हेर्दछ।
के गर्नु?
एकीको दैमै अर्काको ऐमै चोर्न त डर लाग्छ। धानकै बाला झुलाउला मायालाई बोलाउला।
तिमीलाई
धानकै बाला झुलाउला मायालाई बोलाउला। आँखा त लोभी मन भयो पापी राम्रीलाई हेर्दछ। आँखा त लोभी मन भयो पापी राम्रीलाई हेर्दछ।
य्हाङला स्युङको पाखर लिसुङको पाखरला य्हाङला युल्बाला चोहो चुरी धोगबा चु गेलाङरी धोगबा य्हाङला ताम्बा गान्बा जम्मान मोको मोकोदान चु य्हाङला तिनीला ल्होछाररी धोगबा जम्मान आखे माम आनी आस्याङ मोको मोकोदान ङाला तर्फग्यामसे ज्यबा ढन्बा मुला। थुजेछे।
तुङनाला धनुरी होइकोसी ढम्फुला तालरी भोयमसी स्यादोजी स्यादोजी धिङ्गिरी खबा चुलो छर्री स्यादोजी। केटीको याताला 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 च्याङ्बा याताला। यही गीतको बोल म तपाईँहरूको प्रस्तुत गर्नु आइरहेको छु म आज तपाईँहरूलाई। Okay, are you ready? अब नाच्ने होइन, सबैजना झुमेर, सबैको ध्यान अन्त गएर सबै यतै हेर्नु पर्यो। ल ट्र्याक प्लिज। अब चाहिँ मजाले नाच्नु तातेर। रेडी? सबै यो बिचमा बिचमा बिचमा, यसमा सबैजना सबैजना यसमा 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 जाउनु सबैजना। किन नजाएको? धिङ्गिरी ल्होछार हो। के पाबै?
देखेर भन्न मन लाग्यो I love you। हाँसेकी छोरीको जोबनलाई देखेर भन्न मन लाग्यो I love you। नाच हो पाखरी नाच है, सानी हो नाच्यो तामाङ नाच्यो। तिमीले भन्यो म गुल्डो खेल्छु त भन्यो बागुल्डो। तिमीले भन्यो म गुल्डो खेल्छु त भन्यो बागुल्डो। म भने तिमीलाई मायाको जाल आँटिलो रहेछ नि यो कानले। म भने तिमीलाई मायाको जाल आँटिलो रहेछ नि यो कानले। साजी हो तामाङ साजी हो साजी हो। सनकनची भेट भयो मनका मैचाङलाई गालामा तिम्रो मै खाउला। सनकनची भेट भयो मनका मैचाङलाई गालामा तिम्रो मै खाउला। हाँसेकी छोरी मानेन भनेदेखि तानेर भए पनि लैजाउला। लगाउँदाखेरि मानेन भनेदेखि तानेर भए पनि लैजाउला। साजी है तामाङ साजी है साजी है। आहा। सनकनची भकारी अन्जुसी बल्ल पो भयो मन खुसी। सनकनची भकारी अन्जुसी बल्ल पो भयो मन खुसी। तिमीलाई लिन मै आउला हे मैचन तम्बर गनबालिएर। तिमीलाई लिन म आउला हे मैचन तम्बर गनबालिएर। हाम्रो तामाङ रिम थिम्बा तामाङ गान बिना चल्दैन, त्यसैले गीत सङ्गीतले यस्तै यस्तै भनेर यहाँहरू जिस्काइरहेको छ। कस्तो लाग्यो? फेरि पनि नाच्ने होइन त? ठिकै छ, अब नेक्स्ट।
मेरो कुरा सुन है लासा, मेरो कुरा सुन। मुस्ताङ गाउँको स्याउ मिठो, मुस्ताङ गाउँको अल्लारे झिल्के माथिको, अल्लारे झिल्के।
ढुल्लो सपुख्री लो सोनाम ल्होछार शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि एवं लिसाङखु पाखर गाउँपालिकाका आदरणीय अध्यक्ष राजु लामाज्यू, त्यस्तै गरी विभिन्न वडाका वडाध्यक्षज्यूहरू, मैले समयलाई मध्यनजर गर्दै एकमुष्टमा सम्बोधनलाई धेरै समय लिन चाहिनँ, किनभने यहाँहरूलाई अझै पनि यो भाषण मन्तव्य सुन्नुभन्दा नाचगान र महत्त्वपूर्ण कलाकारहरू आउनु भएको छ हाम्रोमा, उहाँहरूको नै गीत गाउने नाच्ने यहाँहरूलाई मन छ। त्यसैले विभिन्न पार्टीका हाम्रो नेपाली काङ्ग्रेस गाउँ इकाइ सभापति जेठा लामाज्यू मेमेहरू, त्यस्तै गरी भोन्बो मेमेहरू, त्यस्तै गरी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र लिसेङखु पाखर गाउँपालिकाको तर्फबाट स्वीकार्ने लासो फ्याफुलजी नमस्कार। मलाई यो आजको माहौल देखेर धेरै कुराहरू भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। पक्कै पनि यहाँहरूलाई मैले फेरि पनि भने नाच्न गाउन र विशेष गरी ख्यातिप्राप्त कलाकारहरूको गीत सुन्न नै यहाँहरू आतुर हुनुहुन्छ। मात्रै मैले यहाँ थोरै कुरा के जोड्न चाहे भने सोनाम लोछारको बारेमा हामीलाई पहिला पहिला लोछार मनाउँदाखेरि चाहिँ टुडी खेलमा मात्रै लोछार मनाउने देखेका थियौँ, हामीले सुनेका थियौँ। अझ हामी सबैजना चाहिँ लोछार मनाउनको लागि टुडी खेलसम्म जानको लागि हाम्रो पहुँच पनि थिएन। लोछार किन कसरी के को लागि मनाइन्छ भन्ने कुरा पनि हामीलाई त्यति थाहा थिएन। त्यसैले अघि नै पनि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, लोछार, तमु लोछार, सोनाम लोछार र ग्याल्बो लोछार, विशेष गरी बुद्धिस्टहरूले चाहिँ यो तीन थरीको लोछारहरू मनाउने गर्दो रहेछ। त्यसमा गुरुङहरूको तमु लोछार, विशेष गरी तामाङहरूको चाहिँ सोनाम लोछार अनि शेर्पा समुदायहरूले मनाउने चाहिँ ग्याल्बो लोछार रहेछ। यसमा हामी पनि कन्फ्युज थियौँ, हामी ग्याल्बो लोछार मनाउँछौँ कि सोनाम लोछार मनाउँछौँ भन्ने कुरामा पनि हामी कता कता कन्फ्युजमा छौँ। तामाङ समुदायले मनाउने चाहिँ विशेष गरी सोनाम लोछार नै हो रहेछ। किनभने मलाई पनि याद छ, म पहिला विद्यालयमा पढाउँदै गर्दाखेरि जन्मदर्ता पनि त्यतिखेर नहुने विद्यालयमा आउँदा अनि तपाईँको बच्चाले कति वर्ष भयो भन्दाखेरि चाहिँ कुनै कुकुर वर्षमा जन्मेको, कुनै चाहिँ बाघ वर्षमा जन्मेको, कुनै चाहिँ बिरालो वर्षमा जन्मेको भनेर यही वर्षहरूको आधारमा चाहिँ हामीले उहाँहरूको जन्ममिति चाहिँ तय गर्नु पर्दथ्यो। त्यसैले हाम्रो लो चाहिँ विशेष गरी माघ महिनादेखि नै फेरिने भएकोले विशेष गरी तामाङहरूको सोनाम लोसार नै हो भन्ने कुरा चाहिँ मलाई लाग्दछ। यस्तै गरी अब रह्यो हामी स्थानीय सरकारमा, हामी 74 सालदेखि स्थानीय सङ्घीयता आएपछि दोस्रो जनप्रतिनिधिको रूपमा चाहिँ हामी यहाँ छौँ। यहाँले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। त्यो अर्थमा पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा लिसङ्खु पाखर गाउँपालिकामा सिन्धुपाल्चोकको 12वटा स्थानीय तहमध्ये लिसङ्खु पाखर गाउँपालिकामा चाहिँ लगभग 80-84% जनजाति तामाङको बाहुल्यता भएको ठाउँमा हामीले पनि सोचिरहेका छौँ। यहाँ देखिराख्नु भएको छ, 100 वर्ष 100 वर्ष भन्छौँ, यो माने छोड्दैनहरू चाहिँ 100 वर्ष मात्रै होइन, अझ धेरै पुरानो वर्ष पुरानो मानेहरू हो। यसलाई चाहिँ हामी यहाँको स्थानीय लामा मेमेहरू हाम्रो पुर्खाहरूले चाहिँ यसलाई चाहिँ परिमार्जन नगर्ने, यसलाई चाहिँ यसको रूपलाई चाहिँ अपभ्रंश नगर्ने, रूप नबिगार्ने, यसलाई जस्ताको तस्तै रहन दिनुपर्छ भनेर हामीले विभिन्न कालखण्डहरूमा चाहिँ यसलाई रङरोगन गर्ने, सरसफाइ गर्ने कुरामा योभन्दा अगाडि स्थानीयको पहलमै भइराखेको थियो। विगत केही समयदेखि चाहिँ अहिले स्थानीय सरकारको पहलमा पनि यो छेर्देनहरूको स्तर उन्नति हुने कामहरू चाहिँ भएको छ। यसमा चाहिँ ढुङ्गा ओछ्याउने कामहरू भएको छ, यसमा रेलिङहरू लगाउने कामहरू भएको छ। यहाँ नजिकै यो ठाउँको नाम ककलिङ हो, यहाँहरूलाई सर्वविदितै छ। यहाँ एउटा पुरानो ककलिङ मैले पनि थोरै मात्रै देख्न पाएँ। यो ककलिङलाई चाहिँ यहाँ हराउन दिनु हुँदैन, यहाँ भएको ऐतिहासिक संरचनाहरूलाई चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर यहाँनिर चाहिँ बजारीकरणको कारणले अथवा अरू कुनै कारणले चाहिँ यहाँ ठाउँ नभएकोले यहाँ माथि चाहिँ सारिएको छ। त्यहाँ पनि अहिले चाहिँ यो वर्ष हामीले त्यो ककलिङलाई चाहिँ रङरोगन गरेर यसलाई चाहिँ वास्तविक यसको महत्त्व दिनको लागि चाहिँ हामीले पहल गरेका छौँ।
नयाँ वर्ष ल्होछार मनाउन आउनु भएको छ। लिसङ्खु पाखर गाउँपालिकाका सम्पूर्ण मेरा आमा बुबा दिदीबहिनी दाजुभाइ सोल्टा सोल्टिनी सम्पूर्णलाई पनि लसो फ्याफुलजी भन्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा पनि लक्ष्मी स्याङदनको तर्फबाट लसो फ्याफुलजी। अब धेरै नबोलाम पनि होला, बोल्नु पनि आउँदैन है।
गाउँपालिकादेखि लिसङ्गु पाखरसम्म ल्होछार मनाउन आएको है केटीहरू सुन्नु है, नुवाकोट पञ्चकन्या गाउँपालिकादेखि लिसङ्गु पाखरसम्म, सिन्धुपाल्चोक लिसङ्गु पाखरसम्म ल्होछार मनाउन आएको केटीले मात्र सपोर्ट दिइरहेछन्, केटाहरू के भएको? यस मलाई केटाहरूको सपोर्ट पनि चाहियो है। डमा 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 भन्ने बजाइदिनु होला।
आसमा आसीन सम्पूर्ण मेमेगणहरू, सम्पूर्ण उपस्थित गान्बा, ताम्बा, लामा, बोन्बो सम्पूर्ण मेमेहरू र उपस्थित कर्मचारी, शिक्षक, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आखे मम आसाङ्गानी आगु आरु जोजो आले नानाङ जम्मन जम्मन्दा लसो फ्याफुल्ला टसी धेले। सर्वप्रथम त यस 28औं 61औं ढुल्लो सोनाम लोछारको उपलक्ष्यमा पालिकावासी देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा उत्तरोत्तर प्रगतिको कामना सहित स्वस्थ सुखी समृद्धिको कामना गर्न चाहन्छु। र दोस्रोमा यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण टिम, यस कार्यक्रमका सभापति अनिल पाखरिन, निमङ्गल लामा लगायत मैले सबैको नाम लिन यहाँ भ्याइन, अविनाशजी, निमाजी लगायत सम्पूर्ण युवा साथीहरू सबैलाई लिसङ्गु पाखर गाउँपालिकाको सिङ्गो टिमको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम भव्यताका साथ सफल भएकोमा यहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्दा विभिन्न खर्चहरू हुन्छ, कलाकारको खर्च, साउन्ड सिस्टमको खर्च, स्टेज खर्च, खाजा खर्च, यातायात लगायत विविध खर्चहरू धेरै खर्च हुन्छ। हामीलाई लाग्छ नाच्न र गाउन पाए मात्रै हुन्छ जस्तो लाग्छ। मलाई पनि नाचौँ नाचौँ लाग्छ। यो मन्तव्य सकेपछि तपाईँहरूसँगै नाच्न आउने बाचा गर्न चाहन्छु। तर यो नाच्नको लागि, यो कार्यक्रम गर्नको लागि धेरै ठुलो रकम 5-6 लाख भन्दा बढी खर्च हुन्छ। यो कार्यक्रमको लागि खर्च गर्नको लागि लिसङ्गु पाखर गाउँपालिकाको कार्यपालिकाको टिमबाट 2 लाख रुपियाँ विनियोजन भएको छ। त्यस मानेमा सम्पूर्ण कार्यपालिका सदस्यहरू, उपाध्यक्ष, वडाध्यक्ष सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम गर्नको निमित्त एकदमै मनको धनी नेपाली काङ्ग्रेसका सभापति जोगलाल तामाङज्यूले 70-73 हजार भन्दा बढी चाहिँ खर्च चन्दा सहयोग गर्नुभएको भनिन्छ। उहाँ लगायत कसैले 50,000, कसैले 25,000, कसैले विदेशमा बसेर महिनाको तलब, 10 दिनको तलब, 1 दिनको तलब, धेरैजनाको फेसबुकमा मैले चाहिँ आयोजकले हालेको दिएको छु। सम्पूर्ण तपाईँ यस्ता कार्यक्रम गर्नको निमित्त आर्थिक सहयोग गर्नुहुने तपाईँ सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित बैरागी मोक्तान, लक्ष्मी स्याङतान, वीरबहादुर विक, तपाईँहरू त स्टार भइसक्नु भएको छ तामाङ समुदायको, तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद। र फेरि पनि यहाँहरूको गीत, यहाँहरूको मिठो सुमधुर गीतहरू फेरि फेरि कार्यक्रममा पनि सुन्न पाओस् कामना गर्न चाहन्छु। त्यसै गरी एउटा म के भन्न चाहन्छु भने हाम्रा स्थानीय कलाकार वाङ्गेल लामा अहिले युट्युबमा धेरै चाहिँ युट्युबमा भ्युज बटुलिरहनु भएको छ। गीत पनि स्वर पनि साह्रै मिठो लाग्यो। वाङ्गेल लामाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको युट्युबमा गएर उहाँको भिडियो हेरिदिन र सब्सक्राइब गरिदिन पनि म मञ्चबाट अपिल गर्न चाहन्छु। साथै यो कार्यक्रम गर्दै गर्दा हामीले तामाङ संस्कृतिको जगेर्ना गर्ने, लोछारको प्रवर्धन गर्ने लगायतका चाहिँ धेरै ठुलो महत्त्वपूर्ण इतिहासले हामीलाई दिएको जिम्मेवारी पुरा गरिरहेका छौँ। यस मानेमा यो लिसङ्गु पाखर गाउँपालिकाको वडा नम्बर 7 पाखर, जो सुग, जो लिसङ्गु पाखरको नामाकरण हुँदा पछिल्लो शब्द पाखर भन्ने शब्द यही भूमिको नामबाट नामाङ्कन भएको छ। यो भूमिमा हाम्रो अगाडि विराजमान यो लहरे मानेहरू सजिएको छ, लुङ्गारहरू सजिएको छ, आखेले डम्बु बजाएको छ, टुङ्ना बजेको छ, नाचेको छ, यति रमाइलो कार्यक्रम भइरहेको छ। तर अझै पनि यो ठाउँको लागि यो मानेको वरिपरि गार्डन बनाउने, यो मानेको वरिपरि ढुङ्गा बिछ्याउने, यो यसलाई पोखरीको रूपमा स्थापित गर्ने, यो सडकको आसपास पार्किङ, व्यवस्थित खाजा पसलहरू लगायत यो पाखरलाई सेङ्माला लागि यो पाखरलाई सजाउनको निमित्त तपाईँहरू यो आयोजक टिमहरू सबै युवाहरू एक भएर लाग्नुहोला। कति बजेट आवश्यक पर्छ, हामी लिसङ्गु पाखर गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिको टिमबाट बजेटमा कन्जुसाइ नगरिकन यो ठाउँको लागि बजेट हाल्नको लागि है तयार छौँ भन्ने कुरा पनि अवगत गर्न चाहन्छु। यति भन्दै मैले यो मन्तव्य अलिक चाँडो सकाउनु कारण तपाईँहरूसँगै नाच्नको लागि हो। मन्तव्यभन्दा अगाडि नाच्दाखेरि मन्तव्य बिर्सिँदो रहेछ, त्यही भएर यो मन्तव्य सकाउन चाहन्छु। यहाँहरू सबैलाई पुनः सोनाम लोछारको उपलक्ष्यमा पुनः सम्पूर्ण लिसङको पाखरवासी उपस्थित आखेमा मासाङ्गानी आगु अरू जेजु आले नानाङ जम्मन जम्मन त लोछारला डन्डा फ्याफुल्ला बिदा हुन्छु। लासो टाइसिँदैन।
रिमझिम याङसेन तेन्सी थाङ्गे। सबै आमा बुवाहरू नाच्नु है, अतिथिज्यूहरू जुरुक्कै उठ्नुहुन्छ नि। यो हजुर ए एक्सर्साइज हुन्छ माथि। हातमाथि है सबैजना ल, हातमाथि है। अतिथिज्यूहरू मजाले नाच्नु होला। मेरो अगुवालाई छार छार हात माथि गर्नु पर्यो नि त, हात माथि खै है झिलिक्कै है है। सिमला दुःख सुखल तम नदन छाली धुम्याङ स्यार्थेन मुगल नाना लोथेन ज्याङला झुवाली। सिमला दुःख सुखल तम नदन छाली धुम्याङ स्यार्थेन मुगल नाना लोथेन ज्याङला झुवाली। परसम दिनला चुलो छारी हात चाहिँ फेरि तल्दिन, उहाँलाई पनि फेरि अर्कोको मुनि पर्न सक्छ है। निङ्गुल थोङसे गोर्लिना सेबुलाले दोर्जेना सेमुला दुरिङ कान्छिए हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सबैजना नाच्नु भएको छ, सबैजना हात माथि गरिदिनु है साथीहरू। यही हो नि लोछार। हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू सबैजना नाच्नु भएको छ, सबैजना हात माथि गरिदिनु है साथीहरू। यही हो नि लोछार। हाम्रो झिल्केले सबैजना हात माथि गर्नु पर्यो नि त। हो यो हो नि त।
नि जादु आँखैमा, के छ नि जादु आँखैमा, फुलबुटे श्यामा रङ मखबाली हगरेमा, तिमी चिटिकै मन पर्यो मन पर्यो साह्रै मन पर्यो, तिमीलाई तिमीलाई देख्ने बित्तिकै, तिमीलाई तिमीलाई देख्ने बित्तिकै। मन पर्यो मन पर्यो साह्रै मन पर्यो, तिमीलाई तिमीलाई देख्ने बित्तिकै, तिमीलाई तिमीलाई देख्ने बित्तिकै, तिमीलाई तिमीलाई देख्ने बित्तिकै, तिमीलाई तिमीलाई देख्ने बित्तिकै। कस्तो लाग्यो? अब अर्को नेक्स्ट।
यहाँ उपस्थित बुद्धिजीवी, मेरो अभिभावक अग्रज काकाहरू, दाजुहरू, सम्पूर्ण मित्रहरू, त्यसै गरी कलाकार मित्रहरू, मिडिया पार्टनर जुगल एफएम जुगल रेडियोको चाहिँ सञ्चालकज्यू, त्यसै गरी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा म अनिल तामाङको व्यक्तिगत तर्फ र यस सभाका चाहिँ के अरे सभा मुख्य कार्यक्रम हाम्रो योजना भनेको अब सदियौँदेखि चलिआएको तामाङ संस्कार संस्कृति पहिचान, हाम्रो भाषा भाषी वेशभूषालाई चाहिँ संरक्षण, दोस्रो पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने हिसाबले चाहिँ सबैको झल्को मेटाउने हिसाबले आफ्नो अस्तित्व बचाउनको निम्ति भनेर चाहिँ हामीले यस कार्यक्रम गराएको मुख्य योजना चाहिँ